सम्मान्य सभामुख महोदय, मैले आज संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न। म आफैले पनि भोगेको र हिजो सम्मान्य प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय,